अवगत गराउन चाहन्छु म। लकडाउन पछि र पहिला पनि यो गौरमा मैले मुद्दा गरेर नै भारतीय गाडीहरू बन्द गराएको हो र हाल पनि अहिले पनि म यहाँ वीरगन्जबाट आउँदाखेरि गौरको विभिन्न ठाउँमा मैले भारतीय गाडी अहिले पनि कुदेको मैले हेरेँ। त्यो चाहिँ नियम विपरीत, कानुन विपरीत रहेको छ। यसमा प्रशासन मौन बस्या छ। अर्को कुरो, यातायात व्यवस्था ऐन 2049 मा सुविधा दिएको छ, व्यवस्था गरेको छ कि स्वीकृति नलिई हेरफेर गर्न नहुने, सवारी नहुने। यहाँ मैले प्राय हरेक अटोमा, टेम्पूमा मैले के देखाएको छु भने 3+1 क्षमता भएको टेम्पूमा 10 जना बसिराखेका छ। न त उनीहरूसँग पर्मिट छ, न त लाइसेन्स छ, न त जाँचपास छ। हुचुवाको तालमा उहाँहरू गाडी कुदाइराख्नु भएको छ, जुन भोलिको दिनमा दुर्घटना पर्यो भने न त बिमाले तिर्छ न त ड्राइभरले तिर्न सक्छन्। 3 जना भएको क्षमतामा 10 जना बस्दाखेरि आज दुर्घटना हुने एकदमै बढी मात्रामा भइराखेको छ र सम्भावना पनि बढी नै छ। यहाँ तपाईँको सिट क्षमताभन्दा बढी यातायात व्यवस्था ऐन 2049 को दफाहरूमा उल्लेख गरेको छ, सिटभन्दा बढी यात्रा राख्न नहुने, यात्रीवाहक सार्वजनिक सवारीमा सो सवारीको दर्ताको प्रमाणपत्रमा लेखिएको सिट सङ्ख्याभन्दा बढी चापी राख्न चलाउन हुँदैन। जब नेपाल सरकारले व्यवस्था गरेको छ कि सिटभन्दा बढी यात्रु राख्नु नहुने भनेर व्यवस्था गरेकै खण्डमा यहाँका प्रशासन, यहाँका गाडी व्यवसायीहरू किन यस्तो गरेका हुन्? प्रशासन किन मौन बस्या छ? प्रशासनहरूको, ट्राफिकहरूको, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, ट्राफिक प्रहरी कार्यालय अगाडिबाट छेउबाट गुज्रिरहेछ त्यस्तो त्यस्तो गाडी, कारवाही किन नगर्नु भएको? उहाँहरू किन मौन बस्नु भयो? यसमा लोभ लालच केही छ कि भन्नाले प्रश्न उठिरहेको छ। बारम्बार मैले मुद्दा गरेरै उहाँहरूलाई प्रेसर गरौँ कि पत्रकार सम्मेलन मात्रै गराएर उहाँहरूलाई यो कुरा अवगत गराउँ कि भन्ने जस्तो मलाई मात्रै अनुभव भएको छ। कानुन देशभरिमा लागू भएको छ। यही हथौडामा तपाईँको पुरै कानुन लागू भएको छ। अटोदेखि लिएर फोर व्हिलरदेखि लिएर थ्री व्हिलरदेखि लिएर लागू भएको छ। वीरगन्जमा लागू भएको छ, नारायणघाटमा लागू भएको छ। गौरमा किन लागू नहुनुको कारण के हो? यसमा कारण के छ? के को चलखेल छ भन्नाले प्रश्न उठिराखेको छ। बारम्बार उहाँहरूलाई जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला ट्राफिक कार्यालयमा बारम्बार अवगत गराउँदाखेरि पनि यो कानुनहरू किन लागू भएको छैन? मोटरसाइकल बिना नम्बर प्लेटका कुदिराखेका छन्, बिना हेलमेटका कुदिराखेका छन्, चार चाका कुदिराखेका छन्। भारतीय नम्बर जब 7 महिनादेखि लकडाउन छन्, बोर्डर खुलेको छैन भने आज किन भारतीय गाडी नेपालमा कुदिराखेका छन्? के कारणको बेसिसमा कुदिराखेका छन्? बिना राजस्वको, बिना भन्सारको, बिना दर्ताको, बिना तपाईँको इन्ट्रीको कुदिराखेका छैन। जब बोर्डर सिल छ भने किन कुद्नुको कारण के हो? प्रशासन किन मौन बस्या छ? यसबाट राजा नेपाल सरकारको, प्रदेश सरकारको करोडौँ करोडभन्दा बढीको नोक्सान भइरहेको छ। यसको क्षतिपूर्ति कसले बेहोर्ने? आम जनताहरूले बेहोरिरहेका छन्, दुःख पाइरहेका छन्, भारतीय गाडीमा कुदिरहेका छन् भन्नाले आज क्राइम पनि त्यतिकै बढिरहेका छन्। मान्छे हिँडिरहेछन्, मान्छे गोली ठोकिरहेका छन्, झैझगडा गरिरहेछन्, इन्डियन भारतीय नम्बरमा निस्किदिरहेका छन्। त्यसले गर्दाखेरि त समस्या छ। यहाँ प्रशासनलाई पनि गाह्रो भएको छ। त्यो त कार्यान्वयन हुनु पर्यो। भारतीय गाडी किन कुदिया छ? त्यसको कुनै रेकर्ड छैन, कुनै डाटा छैन। आज कतिको सङ्ख्यामा कुदिरहेका छन् तिनीहरूलाई यहाँको जब आर्थिक ऐनमा पनि भनेको छ कि बिना भन्सारको, बिना दर्ताको यहाँबाट नेपालमा प्रवेश गर्न नदिने भनेर पनि भनेको छ। त्यो आजसम्म पनि कार्यान्वयन भएको छैन। अर्को कुरा, यहाँ तपाईँको बाटो नलिकन के अरे जाँचपास पर्मिट नलिकन तपाईँको यातायात व्यवस्था ऐनमा व्यवस्था गरेको छ कि बाटो इजाजत पत्र नलिई यातायात सेवा सञ्चालन गर्न नहुने, दफा 74 बमोजिम निर्धारित कार्यमा इजाजत पत्र प्राप्त नगरी कुनै पनि सार्वजनिक सवारीले यातायात सेवा सञ्चालन गर्न पाउने छैन भनेर उल्लेख गर्दाखेरि पनि बिना पर्मिटका गौरमा, गडुरामा तपाईँको यहाँबाट विभिन्न ठाउँमा जाने गाडीहरू, अटोहरू, ई रिक्साहरू, टेम्पूहरू निर्धोक रूपमा कुदिराखेका छन्। यसको कारण के? प्रशासन किन मौन बसेको छ? ट्राफिक ज्यूहरू किन मौन बस्नु भएको हो? उहाँहरूको छेउबाट कुदिरहेछ। यहीँ तपाईँको चौकबाट, गौरकै मेन चौकबाट आज 3 जनाको ठाउँमा 10 जना बसेर कुदिराखेका छन्, गाडी कुदिराखेका छन्, गइराखेका छन्। कारण के? आज आइमाईहरू बसिरहनु भएको छ, कस्तो दुर्घटना हुन्छन्, कसैले हात खुट्टा निकालेका छन् बाहिर, कुनैले जिउ कसैको बाहिर छ, कुन अवस्थामा बस्नु भएको छ, त्यो हिसाबको एकदमै गाह्रो छ। अर्को म के भन्न चाहन्छु, यसमा सवारी चलाउन नहुने, बिना लाइसेन्सको मान्छे सवारी कुदाइराखेका छन्, भोलि एक्सिडेन्ट गर्छन् भन्नाले।
एक्सिडेन्ट गर्छ भने त्यसको जिम्मेवारी कसले लिन्छ? बिना लाइसेन्सको मान्छे गाडी कुदाइराखेका छन्, ड्राइभर गाडी कुदाइराखेका छ, बिना लाइसेन्सको किन दिनु पर्यो? लाइसेन्सको खोजी गरौँ, लाइसेन्सको छँदैछ, लाइसेन्स बनाउनु पर्यो, लाइसेन्सबाट त कुदाउनु पर्यो भनेर मेरो माग हो। यति म मात्रै भन्न चाहन्छु।